त्यस कारणले गर्दाखेरि यहाँनिर हेर्नुहोस्, अन्य जातिहरूले पनि नम्र व्यक्तिहरूलाई चाहिँ मन पराउनु हुँदछ। हस्, हालेलुया। किनभने त्यो नम्र व्यक्तिहरूले चाहिँ जिद्दी गर्दैन नि त, बुझ्नुभयो? नम्र व्यक्तिहरूले कहिले पनि जिद्दी गर्दैन। मत्ती 5:5 हेर्नुहोस् त के रहेछ। मत्ती 5:5 हामी चाहिँ यस्तो व्यक्ति हुनुपर्दछ। मत्ती 5:5 एकजनाले पढिदिइहाल्नुहोस्, भेटाउनु भयो भने, भेटाउनु भएन भने म पढिदिइहाल्छु।
धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्।
आमेन।
आमेन।
धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। हालेलुया, हालेलुया।
आमेन।
नम्र हुनु भनेको, कोमल हुनु भनेको आफ्नो हृदय कोमल। हालेलुया। त्यस कारणले गर्दाखेरि न्यानो हुनु भनेको, हालेलुया। अनि संसारका मानिसहरूले पनि यसरी सोच्नुहुन्छ, कोही मानिसलाई रिसाउनुहुन्न, हो कि होइन भन्नुहोस् त? गर्छ नि विभिन्न सङ्घ संस्थाहरूबाट कोही मानिसलाई नरिसाइकन विभिन्न संस्था खोलेर दया गरेर आमाहरू लिएर पालेर बच्चाहरू लिएर पालेर, हालेलुया। अनि त्यहाँ रिसाउनु हुन्न। अब संसारको मानिसहरूले चाहिँ त्यसरी पालिरहेछ, रिसाउनु हुन्न भन्ने छ, तर उनीहरूको हृदयभित्र चाहिँ रिस चाहिँ हुन्छ। यहाँ चाहिँ रिस परिवर्तन गर्ने, हामीमा नम्र बनाउने चाहिँ हामीसँग एकजना व्यक्ति हुनुहुन्छ जसले चाहिँ सारा कुरालाई चेन्ज गरिदिनुहुन्छ, परिवर्तन गरिदिनुहुन्छ, रूपान्तर गरेर उहाँ जस्तै बनाउनुहुन्छ, जो चाहिँ प्रभु येशू ख्रीष्ट पवित्र आत्मा हुनुहुन्छ। आमेन। उहाँ चाहिँ परमेश्वर पिताको एकमात्र पुत्र प्रभु येशू ख्रीष्टले मात्रै हामीलाई प्रेमपूर्वक उहाँको वचनलाई अनुसरण गरेर सत्यतामा हिँड्दाखेरि हामी पूर्ण रूपमा चाहिँ हामी के हुन्छौँ? उहाँ जस्तै हुन्छौँ। आमेन। कस्तो हुन्छौँ अरे? एउटा चिलको जस्तो अनुहार, चार आत्माको शक्ति प्रकाशको पुस्तकमा, एउटा सिंहको जस्तो अनुहार, एउटा बाछाको जस्तो अनुहार, अनि एउटा चाहिँ कस्तो अरे मानिस जस्तो होइन देखे भनेर भन्नुभएको छ। त्यो चिलको आँखाले चाहिँ हेर्नुहोस्, त्यो पछि आउँछ त्यो कुरा, सबै कुरा देखिन्छ। हालेलुया। र अहिले म वचनमा भन्दै जान्छु। र अनि बाघको जस्तो, सिंहको जस्तो शक्ति त्यो व्यक्तिहरूमा हुन्छ, परमेश्वरको राज्य कुरामा होइन, शक्तिमा। अनि बाछा जस्तो के हुन्छ, पशु चाहिँ पहिला झगडा गर्छ नि, हो कि होइन भन्दा जुधेको जुधेको ठ्वाङ ठ्वाङ जुत्छ, अनि पछि यस्तो मजाले मिल्छ नि तिनीहरू, बुझ्नुभयो? मान्छे चाहिँ पहिला यस्तो भएर मिल्छ अनि पछि छुट्टिन्छ, बुझ्नुभयो? किन हो? पशुको जस्तो, पशुमा त केही पाप हुँदैन नि त, हो हो। यहाँ पनि त्यस्तै दुईवटा आत्माको लडाइँ हुन्छ। मैले सही सही परमेश्वरको वचन भनेको कुराहरूमा तपाईँहरूको हृदय ठोकिन्छ, झगडा गर्छ, अनि पछि प्रभु जस्तै भएपछि होइन मिलेर आउँछ। आमेन। अनि मान्छेको जस्तो अनुहारले चाहिँ यहोशूले अय्यालोनको डाँडामाथि के गर त चन्द्र अडिरह, गिबोन डाँडामाथि त सूर्य अडिरह भन्दा चाहिँ दिनभरि चन्द्र र सूर्य आकाश बिच मण्डलमा अडिरह्यो। परमेश्वरले बनाउनु भएको त चन्द्र र सूर्य त सत्य कुरा हो। त्यसकारण घामलाई पनि अडाउनु भयो अगमवक्ताहरूले, परमेश्वरको शक्ति ल्याउनु भएको आत्माको व्यक्तिहरूले। आमेन। अनि यसै अगमवक्ताले 10 कदम पछाडि घाम सरिजा भन्दा पनि सर्यो नि, कत्रो अधिकार छ परमेश्वरले बनाउनु भएको, परमेश्वरले सार्नुभयो। आमेन। परमेश्वर बन्नुभयो ती यहोशूबाट, अनि अगमवक्ता कोसँग? यशायाह। हालेलुया। त्यस कारणले गर्दाखेरि हामी त्यस्तो व्यक्ति हुनुपर्छ, स्वर्गबाट आगो झार्ने परमेश्वरको जनहरू हामी हुनुपर्दछ। त्यो चार आत्माको शक्ति हामीले पाउनु पर्दछ। आमेन। प्रियहरू, तर शक्ति बिनाको विश्वास, काम बिनाको विश्वास मरे तुल्य छ। त्यस कारणले प्रभुले चाहिँ भन्नुहुन्छ हामीले कुनै पनि कामहरू ज्योति भएर चम्काउनु पर्दछ। आमेन। र बाइबलको वचन छ, तिमीहरूले देखाउनलाई धर्म कार्य नगर भन्छ, त्यो देखाउनको लागि भन्छ। त्यो कुराले चाहिँ गर्दा चाहिँ परमेश्वरको वचन चाहिँ दुई धारे छ। एउटा ज्योति जस्तै चम्क्यौ देखाऊ भन्नुभएको छ। आमेन। नुन जस्तै सजिलो बना भनेको छ। अहिलेको समय सापेक्ष इन्टरनेट अनुसार हामीले त्यो चम्काउनु भनेको देखाउनु पनि पर्यो, हो। हालेलुया। तर देखाउनलाई हृदयलाई चाहिँ उचालिन, प्रभुलाई भन्दा आफू उचालिने भएर दिने होइन, उहाँलाई उचाल्ने, उहाँको महिमाको लागि गर्ने। आमेन। तर जतिले अब त्यो एक हातले दिएको अर्को हातलाई थाहा नहोस् भनेर चाहिँ एक हातले हामीले दिन्छौँ, तर दिएपछि लोभ नहोस्, हृदयमा लोभ बिना दिने, लोभ बिना, बुझ्नुभयो? त्यो भनेको कुरा हो। तर देखाउनलाई धर्म कार्य नगर भनेको कुरा चाहिँ के छ भने संसारको मान्छेले पनि दिन्छ नि दिनलाई, अनि आफू उचालेर ए यो कोटी होममा चाहिँ यज्ञमा चाहिँ यति करोड फल्नाले दियो, यति लाख दियो भन्दाखेरि उसको नाम उचालेर हाई हाई गर्छ नि मान्छेलाई। हामीले मान्छेलाई हाई हाई गर्ने होइन, देखाउने होइन, परमेश्वरको लागि गर्ने हो। आमेन। जे पनि परमेश्वरलाई उचाल्ने हो, प्रभु येशू ख्रीष्टलाई उचाल्ने, उहाँको सुसमाचार प्रचार गर्ने हो। त्यस कारणले गर्दाखेरि यहाँनिर नदेखाउने भनेर मान्छेहरूले गर्छ भने त्यसले दिँदै दिँदैन, लुकाएर राख्दछ, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि भएकोलाई अझै दिन्छ, नभएकोलाई खोसिनेछ। त्यो कुरोहरू खोसिन्छ पछि पछि गएर। आत्मिक कुरा शक्ति पनि हुँदैन, लोभले आफू धनी हुनलाई लुकाउँदछ। प्रियहरू, त्यस कारणले गर्दाखेरि।
वचन अनुसार हामी हिँड्नु पर्दछ। हालेलुया।
आमेन।
अनि कति ठाउँमा मैले लगेर दिन्छु, दिँदाखेरि कति मान्छेहरूले मलाई के भन्यो, जो व्यक्तिलाई मैले दिएँ, दिएपछि मैले कसैको नलिकन, कसैबाट नलिकन सुरुमा हामीले बाँड्यौँ है बिमला अस्तिसम्म। त्यस कारणले गर्दाखेरि कसैको थिएन, हाम्रै चर्चको पैसाले शनिबारको दिन उठेको भेटीले अस्ति नै इमाडोलमा हामी इँटाभट्टा छेउमा हामी दिन जाँदाखेरि त्यो व्यक्तिले के भन्यो, हँ? ओ गरिबको नाम बेचेर खानेलाई सलाम ठोक्नुहोस् भनेर पो लेखिरहेको छ। जसलाई दियो उसले नै हामीलाई चाहिँ के गर्छ, ढुङ्गामा हामीले ढुङ्गा हान्यौँ भने के आउँछ, आवाज आउँछ नि। सानो ठाउँमा ढुङ्गा हान्दाखेरि आवाज आउँछ नि, तर कपासमा ढुङ्गा हान्नु भने आवाज आउँदैन नि। तपाईँले भाँडा माझ्दाखेरि कोही कोही बेला खरखर खरखर पार्नुहुन्छ नि, आवाज आउँछ नि, तर कपासमा जति कोर्नुहोस् त आवाज आउँछ? आउँदैन। कोही धन्यवादी नभएको हृदय हो, त्यसलाई चाहिँ दिएको पनि खोसिनेछ। बुझ्नुभयो? धन्यवादी हुनेलाई आशिषमाथि आशिष थपिनेछ प्रियहरू। त्यो कुरा हामीले राम्रोसँगले यहाँनिर बुझ्नु पर्दछ। आमेन।
आमेन।
त्यस कारणले हामीले त्यस्तो व्यक्तिहरूको हृदयलाई पनि हामीले नम्र व्यक्तिहरूले चाहिँ के गर्छ, सहन सक्छ। हालेलुया। प्रेम गर्न सक्दछ। त्यस कारणले गर्दाखेरि हामीसँग चार आत्माको शक्ति भएको व्यक्तिहरूले चाहिँ त्यो गर्न सकिन्छ। तर कतिले चाहिँ अनि यो वचन अनुसार आफूले लुकाउने गर्छ, मैले दिएँ भनौँ भरे दिएकै हुँदैन। बुझ्नुभयो? दिँदै दिँदैन। यो कुरा म लेखेर दिन्छु, सत्य नै हो। हालेलुया। तर अनि तपाईँहरूले नम्र हुनु चाहिँ अब तपाईँहरूलाई चाहिँ नि के हुन्छ, अन्तर्मुखी स्वभावको मान्छेहरू हुन्छ नि बाहिर हेर्दाखेरि, बुझ्नुभयो? अन्तर्मुखीको मान्छे स्वभावको मान्छे छ भने ओहो बाहिरबाट हेर्दा यो मान्छे त कस्तो नम्र रहेछ, कस्तो राम्रो रहेछ, फुल जस्तै कोमल लाग्छ नि। हँ? नबोल्ने अन्तर्मुखी स्वभावको मान्छेहरू हुन्छ, तर भित्र भने रिस, डाहा, ईर्ष्या, कुनै व्यक्तिसँग असजिलो महसुस हुन्छ, अनि अर्काले बोल्दैछ त्यस्तोलाई हामी नम्र भन्दैनौँ। बुझ्नुभयो? हालेलुया। तपाईँहरूले नम्र हुन चाहिँ गाह्रो लाग्छ, तर पनि परमेश्वरको वचनद्वारा हामी गाह्रो नभइकन सजिलै नम्र व्यक्ति।